विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण कार्य यति बेला धमाधम भइरहेको छ। नयाँ टर्मिनल भवनको भौतिक कार्य 15 महिनाको अवधिमा झन्डै 38% निर्माण कार्य सम्पन्न भएको ठेक्का लिएको निर्माण कम्पनीले जनाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
त्यसैगरी आर्थिक प्रगतिमा 31% सम्पन्न भई सम्झौता भएको मिति अगावै नै हस्तान्तरण गर्ने गरी काम भइरहेको निर्माण कम्पनीले जनाएको छ।
अहिले हाम्रो यो विराटनगर नयाँ टर्मिनल बिल्डिङको चाहिँ भौतिक प्रगति चाहिँ 38% रहेको छ भने आर्थिक प्रगति चाहिँ तपाईँको 31% रहेको अवस्थामा छ। र अहिले हामीले चाहिँ समयमै काम सम्पन्न गर्ने हिसाबमा फिजिकली र फाइनेन्सियली दुइटै रूपमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। र यसको चाहिँ अब अहिलेको प्रोग्रेस अनुसारले, अहिलेको प्रगति अनुसारले हामी 2026 जनवरी फर्स्टमा हामी ह्यान्डओभर गर्ने प्रक्रियामा हुन्छौँ।
3 वर्षभित्र टर्मिनल भवन निर्माण सम्पन्न गर्ने गरी केसी डाँफे जेबीले नागरिक उड्डयन प्राधिकरणसँगको सम्झौता गरेको थियो। केसी डाँफे जेबीले 2079 मङ्सिर 11 गते सम्झौता गरे पनि केही महिनापछि मात्रै काम सुचारू गरेको थियो। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 2079 फागुन 1 गते टर्मिनल भवनको शिलान्यास गरेका थिए। शिलान्यासपछि विमानस्थलका पार्किङ, होटल, रेस्टुरेन्ट लगायतका भवनहरू सार्नुपर्ने भएकाले काम सुचारू गर्नको लागि केही समय लागेको थियो। 3 अर्ब 12 करोड रुपैयाँ लागतमा बन्न लागेको अत्याधुनिक टर्मिनल भवन कोशी प्रदेशको लागि एक नमुनाको रूपमा रहने आशा लिएको छ। भवन बनिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा, भैरहवाको जस्तै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको नयाँ टर्मिनल भवन बन्ने कोशी डाँफे जेबीका प्रोजेक्ट म्यानेजर रमेश पौडेलले बताउनुभयो। विराटनगरको नयाँ टर्मिनल भवनबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान हुने सम्मको लागि काम थालनी भइरहेको समेत पौडेलले आवर विराटनगरलाई जानकारी दिनुभयो।
वास्तवमा यो अहिले बनिरहेको यो विराटनगर टर्मिनल भवनको कुरा गर्दाखेरि चाहिँ टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा, भैरवा त्यसकै दाँजोमा त्यही हिसाबको चाहिँ सुविधा सम्पन्न एउटा ठुलो टर्मिनल बिल्डिङ बन्न गइरहेको छ अन्तर्राष्ट्रिय स्तरको। त्यही माथि पनि हामीले चाहिँ अहिले यो भवन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय फ्लाइटको लागि, इन्टरनेसनल फ्लाइटको लागि पनि हुने गरेर त्यो दुइटै डोमेस्टिक र इन्टरनेसनल दुइटैको लागि चाहिँ हुने गरेर हामीले चाहिँ अहिले भवन बनाइरहेको छौँ। यसमा अत्याधुनिक सेवा सुविधाहरू चाहिँ उपलब्ध हुनेछन् बनिसकेको अवस्थामा चाहिँ। र यसमा चाहिँ अरू विभिन्न इन्टरनेसनल एयरपोर्टहरूमा जसरी फेसिलिटीहरू प्रोभाइड हुन्छ त्यसरी नै सपहरू, तपाईँको मनोरञ्जनका ठाउँहरू, हेर्न लायक तपाईँको यो फाउन्टेनहरूले गर्दाखेरि चाहिँ वास्तवमै विराटनगर टर्मिनल बिल्डिङको चाहिँ शोभा चाहिँ हेर्न लायकको हुन्छ।
टर्मिनल भवन निर्माण सम्पन्न भइसकेपछि पूर्वको एउटा गौरवपूर्ण योजना मान्नुपर्छ। नागरिक उड्डयन प्राधिकरणले कोशी प्रदेशको राजधानी विराटनगरमा बनाउन लागेको यो एउटा गौरव योजनाले भने पक्कै पनि विकासको एउटा छाप छाड्ने देखिन्छ। आवर विराटनगर डट्नेको लागि प्रेम देवान, विराटनगर।